यदि तपाईँले डेटिङ एप चलाउनुहुन्छ या चलाउने सोचमा हुनुहुन्छ, गर्लफ्रेन्ड बोयफ्रेन्ड खोज्न या बिहा गर्नलाई भने चाहिँ यो भिडियो तपाईँको लागि, किनभने यो यति खतरनाक कुरा हो कि अमेरिकामा डेटिङ एप युज गरेर र केही पर्सेन्टेज चाहिँ त्योभन्दा बाहिर पनि यो रोमान्स स्क्याममा वर्षको $1 बिलियन जति लस हुन्छ। त्यसैले यो डेटिङ एप कसरी काम गर्छ भनेर चाहिँ तपाईँहरूले बुझ्न चाहिँ एकदम जरुरी छ। यस्तो एपहरूको रियालिटी के हो भन्दाखेरि धेरै जस्तो डेटिङ एपहरूमा म्याक्सिमम फेक अकाउन्ट हुन्छ। 20-25%देखि लिएर कुनै कुनै एपमा त 90-95%सम्म हुन्छ। यो मैले फेरि यत्तिकै भनेको कुरा होइन, होइन। अमेरिकामा एफटिसी भन्ने एजेन्सी छ, गभर्मेन्ट एजेन्सी। यो गभर्मेन्ट एजेन्सीले धेरै यस्तो डेटिङ एपहरूलाई सु पनि गरिरहेको छ। र एफटिसीले कस्तो कस्तो एपहरूलाई सु गरेछ भन्दाखेरि चाहिँ टपहरूको नाम लिन्छु र किन सु गर्यो भन्ने कुराहरू पनि म बुझाउँछु है त। के कमन नामहरू भन्नु पर्दाखेरि चाहिँ टिन्डर भइहाल्यो, बम्बल भयो, ओके क्युपिड, हिन्ज भन्ने छ होइन, प्लेन्टी अफ फिस भन्ने छ, Cupid dating, find me love, flirt crowd, यो ठुल्ठुलो सब अमेरिका बेस्ड भयो। यिनीहरू सबैलाई एफटिसीले एक्सन लिएछ। अमेरिकामा त एटलिस्ट अब कानुनहरू रेगुलेसनहरू छ, त्यसले गर्दाखेरि अब कारबाहीहरू हुन्छ होइन। तर अब नेपालतिर होइन, त्यतातिरको देशहरूमा चाहिँ अब त्यो खालको कानुनहरू पनि छैन, कारबाही गर्नलाई पनि त्यो खालको इन्भेस्टिगेसन गर्ने डिपार्टमेन्टहरू पनि त्यस्तो जानेको बुझेको छैन होइन। त्यसले गर्दाखेरि चाहिँ हामी एज अ कन्ज्युमर नै एकदम विचार गर्नुपर्छ। अनि यस्तो एपहरूले चाहिँ कसरी काम गर्छ भन्दाखेरि सुरु सुरुमा चाहिँ यस्तो एपहरूले केटीहरूको लागि फ्री, सबै फिचर फ्री भनेर दिन्छ। यदि सुरुमा दिएछैन भने पनि जोइन गरिसकेपछि कति समयपछि चाहिँ फ्रीमा भनेर दिन्छ। सुन्ने बित्तिकै फ्री लाग्ला होइन, तर यो संसारमा कुनै पनि कुरा कहिले पनि फ्रीमा हुँदैन। यदि तपाईँले कुनै पनि कुरा फ्रीमा पाइराख्नु भएको छ भने चाहिँ you are the product, तपाईँलाई नै बेचिरहेको हो। सुन्दा नराम्रो लाग्ला, रियालिटी त्यही नै हो। र अनि तपाईँहरूले त्यो एप चलाउँछ, केटीहरू छ है, यो यो केटीहरू छ भनेर केटाहरूलाई प्रमोट गरेर अनि केटाहरूलाई चाहिँ पैसा तिराउने हो। र अहिले आएर त झन् यो यति खतरा भएको छ कि आजभन्दा 10 वर्ष अगाडि डेटिङ एपहरूमा जो कम्पनीको इम्प्लोइहरू हो, इम्प्लोइले नै फेक आइडीहरू थुप्रो बनाउने केटीको होइन, अनि मजाले च्याट गरिदिने अनि त्यसरी ठग्ने बढी हुन्थ्यो भने अहिले चाहिँ एआई पावर च्याटबोटहरू युटिलाइज गरेको हुन्छ। अनि एआईले चाहिँ तपाईँसँग गफ गरिदिन्छ, यति रियल हुन्छ कि तपाईँले छुट्याउनै सक्नु हुँदैन यो एआई हो भनेर। अनि त्यही खालको कलहरू गर्नु, त्यही खालको मेसेजहरू गर्न चाहिँ कसैले तपाईँलाई बोल्नु खोज्यो, कसैले तपाईँलाई मेसेज पठायो तर तपाईँले हेर्नु मिलेन होइन, अब त्यसको लागि चाहिँ पैसा तिर्नु पर्यो। र अहिले त कतिसम्म पनि भइसकेछ भन्दाखेरि अर्को साइडकोले मेसेजै नपठाएको भए पनि उताबाट केही मेसेज अटोमेटिकली एपले नै पठाइदिने कि होइन, तपाईँलाई ओहो के रहेछ भनेर, तर यता चाहिँ हेर्नु नमिल्ने अनि पैसा तिरेपछि बल्ल हेर्नु मिल्ने बनाउने। नर्मली यस्तो एपहरूले टार्गेट गर्ने भनेको चाहिँ केटाहरूको चाहिँ पैसा लुट्नको लागि होइन, केटीहरूलाई चाहिँ प्रडक्ट बनाउनको लागि, किनभने केटीहरू नै देखाएर केटाहरूलाई टार्गेट गर्ने हो। अनि हालको केही वर्षहरूमा कतिसम्म पनि भएछ भन्दाखेरि कुनै एप चाहिँ तपाईँले इन्स्टल गर्नुभयो भने पुरै ट्र्याकिङ गर्ने पर्मिसन नदिएसम्म चल्दैन कि। अनि ट्र्याकिङ के के गर्ने भन्दाखेरि त्यो एपभित्र मात्रै होइन कि त्यो एप बाहिर पनि तपाईँको फोनलाई होल ट्र्याकिङ गर्ने, तपाईँले कुन कुन एप चलाउनुहुन्छ, कहाँ कहाँ जानुहुन्छ, कुन कुन वेबसाइटहरू जानुहुन्छ होइन, तपाईँको लोकेसन डेटाहरू ट्र्याक गर्ने होइन। यतिसम्म पनि भएछ कि तपाईँले यस्तो एपहरूमा फोटो अपलोड गर्दाखेरि फोटोजलाई एक्सेस त दिनुहुन्छ होइन, भनेको फुल एक्सेस पाउँछ। अनि त्यो फुल एक्सेस पाइसकेपछि चाहिँ तपाईँलाई थाहा नभइकन ब्याकग्राउन्डमा पुरै फोटोहरू उनीहरूको सर्भरमा अपलोड हुने होइन, के अनि सेन्सिटिभ खालको फोटोहरू छ भने चाहिँ तपाईँलाई ब्ल्याकमेलिङ गर्ने पछि त्यस्तो त्यस्तोसम्म भएछ। त्यही भएर यस्तो खालको एपबाट चाहिँ एकदम सतर्क रहनु होला है। भिडियो यहाँसम्म हेर्नु भएको छ भने चाहिँ कमेन्टमा बचियो लेखिदिनुहोस् है, त्यो भएपछि मलाई थाहा हुन्छ कि तपाईँले यहाँसम्म हेर्नुभयो भनेर है। र एकदमै साथ दिनुभएछ, त्यसको लागि एकदमै धन्यवाद है त। हस्।